कस्तो माहौल कस्तो छ?
यो गेटबाट बल्ल यहाँ छिरेँ होइन, त्यहाँ बाहिर आएको 1.5 घन्टाभन्दा धेरै भयो। अब भित्र जाँदैछु, हेरौँ।
पुरानो साथीहरू इष्टमित्र भेट्दा भेट्दा अलिकति टाइम पनि लाग्छ होला।
एकदमै हो, त्यही भइरहेछ।
तपाईँप्रति सद्भाव माया त धेरै छ नि,
हजुर एकदम ठिक छ हजुर, नीलकण्ठ गुरु हस् हजुर।
तपाईँप्रति सद्भाव माया धेरै भएर नै अहिले त्यहाँबाट यहाँ आउनलाई 1 घन्टा 1.5 घन्टामा आएको होला। यो 11औं राष्ट्रिय महाधिवेशन आएको छ। अब एउटा जेनजीको एउटा भोइस छ, त्यो भोइसलाई त्यो 11 राष्ट्रिय महाधिवेशनले कसरी सम्बोधन गर्ला?
अब यो जेनजी भोइस पार्टीले सम्बोधन गर्दै जाने हो कि पार्टीले सही भोइस सम्बोधन गर्दै जाने हो, म चाहिँ एकदमै कन्फ्युजमा छु आफै। त्यस कारणले मैले आफै के कुरा भन्ने, कसैले पनि जे हावा चलाइदिन्छ, कन्सपिरेसी थ्योरी चलाइदिन्छ, डिप स्टेटले आफ्ना एउटा प्लान ल्याउँछ अनि उनका अनुकूल पार्टी बनाउने हो र भने पार्टी त हाम्रो राष्ट्रिय आवश्यकता, राष्ट्रिय सुरक्षा, सार्वभौमिकताको रक्षाको लागि, जनताको जनजीविकाको परिवर्तन रूपान्तरणको लागि पार्टी बनाउने हो। त्यसकारण कसका हावा के चल्छन् त्यसका आधारमा पार्टी बनाउँदै जाने हो भने त पार्टी बन्दैन, एनजिओ बन्छ। प्रोजेक्ट बेसिसमा त बन्ने एनजिओ हो, त्यस कारण पार्टी चाहिँ बन्दैन। त्यही कारणले राजनीतिक पार्टी आफ्नो निश्चित सिद्धान्त, दर्शन, कार्यक्रमको आधारमा बन्ने भए भएर त्यसको आफ्नो फिलोसफी पनि हुन्छ, त्यसको हिस्टोरिकल ग्राउन्ड पनि हुन्छ र त्यसले समाजमा विविध पक्षहरू हुन्छन्, वर्ग बाहेकका पनि विविध पक्षहरू हुन्छन्, तिनलाई तिनका हितको खातिर चाहिँ पार्टी बन्ने भए भएर तिनको रक्षाको लागि, ती हित समूहहरूको संरक्षणको लागि कसरी अगाडि बढ्ने भन्ने पार्टीको आफ्नो रणनीति हुन्छ। त्यस कारणले पार्टी चाहिँ चलिरहेका बतासहरू, हावाहरूको आधारमा भन्दा पनि समाजको स्ट्रक्चर, समाजमा भएकी सब संरचनाभित्र भएका मान्छेहरूलाई हामीले विभिन्न वर्गमा, समुदायमा, समूहमा विभाजित गरेका छौँ नि, उनका हितहरूलाई ध्यानमा राखेर काम गर्ने हो र मूलत नागरिक जीवनको समृद्धिको लागि नै काम गर्ने हो पार्टीले। त्यही कारण त्यसको आधारमा चाहिँ कस्तो नेतृत्व आवश्यक पर्छ, कस्तो पार्टी बनाउनु पर्छ, कस्तो कार्यक्रम बनाउनु पर्छ भन्ने कुरा चाहिँ महाधिवेशनहरूले निर्तोल गर्ने गर्छन्। र यो विधान महाधिवेशन सकिएको र मूलत यो नेतृत्व छनौटको महाधिवेशन भए भएर अहिले त नेकपा एमालेको 11औं महाधिवेशनमा नेतृत्व निर्माणको प्रक्रिया अगाडि बढिरहेछ। अब यसमा चाहिँ पार्टीका देशैभरिबाट आएका सबै नेता कार्यकर्ताहरूले विवेकपूर्ण निर्णय गर्नुहुन्छ। त्यसमा त्यो त विगतका अधिवेशनहरूले पनि त देखाएकै छ, विवेकपूर्ण निर्णय नै गरेर आउनुहुन्छ।
नेपालको पार्टीहरूमा चाहिँ अब युवा भनौँ न 50-60 वर्षको उमेरका नेतृत्व पार्टी हाँक्न सक्ने, देश हाँक्न सक्ने नेता चाहिँ रहन्छन् भनेर बुझ्दा हुन्छ। अब
अब त्यस्तो पनि नभनौँ, उमेर समूह नै महत्त्वपूर्ण कुरा पनि होइन, किनकि जस्तो हामी सक्रियतापूर्वक, सचेतनतापूर्वक राजनीतिमा समाहित भएको, लागेको, यो अभियानमा सामेल भएको, मेरै हेर्ने हो भने पनि मेरो उमेरभन्दा म हिँडेको बाटो लामो भयो। त्यस कारण यति लामो बाटो हिँड्यौ भन्ने र होइन। जुन बेला पार्टी बनाउनको लागि एउटा त लोकतन्त्र थिएन, डेमोक्रेसी थिएन, जनतालाई जागरुकता थिएन, सङ्गठित गर्नु पर्थ्यो, त्यो बेला पार्टी निर्माणको कठिन अवस्थामा थोरै मान्छेले धेरै मेहनत गरेर पार्टी बनाए। अहिले मास स्केलमा मान्छेका विभिन्न समुदाय, वर्ग, समूहको एउटा उपस्थिति पार्टीमा प्रतिबिम्बित हुनुपर्छ भनेपछि हामीले पार्टीको संरचनालाई ह्वात्त खोल्यौँ र सबै पक्षका मान्छेहरू आउने अवस्था बन्यो। त्यसो गर्दाखेरि पुरानो नेतृत्व पनि छ, नयाँ पनि आइरहनु भएको छ, जसले गर्दाखेरि नयाँ पुरानाको कम्बिनेसन त छँदैछ। र पुरानो नेतृत्व चाहिँ कति बेला फेज आउट हुन्छ भन्दा जति बेला आफ्नो समाजले उसको उपादेयतालाई चाहिँ त्यति महसुस गर्दैन त्यति बेला नेतृत्वले बिदा लिन्छ। त्यो बिदा चाहिँ चाहे सुखद होस् या दुःखद, सबैको त्यस्तो भइ नै रहेको छ। तर जब समाजमा औचित्य रहिरहन्छ, एउटा समाजलाई आशा देखाउने काम नेतृत्वले गरिरहन्छ भने त्यहाँ उमेरको प्रश्नै आउँदैन। तपाईँहरूले आजको यो कठिन बेलामा चाहिँ केपी शर्मा ओलीकै बारेमा कुरा गर्नुभएको छ भने पनि यो एउटा कठिन अवस्थामा उहाँले जसरी एउटा यो भदौ 23 र 24 के भएको कसैलाई केही थाहा छैन होइन, तर इतिहासमा त यी कुराहरू खुल्दै जालान्। जस्तै एउटा हामी सबैले एउटा आशा, एउटा होप गुमाएर बसिरहेको थियौँ नि त। नागरिक जीवनले यति धेरै असुरक्षा महसुस गरेको थियो। जब राज्य छैन भने केही पनि कुरा छैन। आफ्ना धेरै सार्वभौमिकताहरूलाई राज्यमा हामीले किन सीमित गऱ्यौँ भन्दा एउटै मात्रै मोटिभ हो नागरिकले नागरिक सुरक्षाको कुरा। जब सुरक्षाको प्रश्न उठ्छ त्यति बेला चाहिँ मान्छे केही पनि हुँदो रहेछ नि त। त्यसलाई अलिकति आशा दिने, होप दिने काम चाहिँ कमरेड केपी शर्मा ओलीले गर्नुभयो भएर अहिले उहाँलाई हामीलाई चाहिँ 20, 22, 24, 25 वर्षको मान्छे नेता त म त कसरी स्वीकार्न सक्छु जसले चाहिँ देश आगो लाउनलाई उद्वेलित भएर हिँडिरहेछ। त्यस कारण जो नेतृत्वको बारेमा यत्रो ठुलो घेराबन्दी भइरहेछ, जुन नेतृत्वको बारेमा यति धेरै तपाईँको एउटा एक हिसाबले भन्ने हो भने दृश्य अदृश्य सिन अनसिन शक्तिहरूले लडिरहेछन्। यस्तो बेलामा नेतृत्वको संरक्षण गर्नु, रक्षा गर्नु नै प्रमुख दायित्व हुन आउँछ।
साह्रो अलिकति मोबाइल यता।
त्यही नै काम गर्ने हो अहिलेलाई।